के हो त पोस्टमार्टम? पोस्टमार्टम गर्दा के के परीक्षण गरिन्छ? हत्या वा कुनै शङ्कास्पद मृत्यु भएमा सो मृत्युको कारण के हुन सक्छ भनी पत्ता लगाउन पोस्टमार्टम गरिन्छ। पोस्टमार्टम एक शल्य परीक्षण हो जसमा मृत शरीरको भित्री र बाहिरी अङ्गहरूको जाँच गरिन्छ। स्वाभाविक रूपमा मृत्यु भएको ठाउँमा पोस्टमार्टम गर्नु आवश्यक हुँदैन, तर शङ्कास्पद अवस्थामा मृत्यु भएको भए पोस्टमार्टम गर्नुपर्छ। पोस्टमार्टम गर्दा मुख्यतया 5 परीक्षण गरिन्छ। बाहिरी परीक्षण एक्सरे, शरीरको तरल पदार्थको परीक्षण, मस्तिष्क परीक्षण, आन्तरिक परीक्षण। पोस्टमार्टम मार्फत पत्ता लाग्ने 3 कुराहरू भने यस्ता छन्। पहिलो छ मृत्युको कारण। सामान्यतया मृत्युको कारण पत्ता लगाउन शवको पोस्टमार्टम गरिन्छ, जसका लागि शवको बाहिरी र भित्री परीक्षण गरिन्छ। बाहिरी जाँच गर्दा पहिले उसले लगाएको लुगाको बारेमा वर्णन गरिन्छ। त्यसपछि लुगा खोलेर जनरल जाँच जस्तै लासको उचाइ, तौल, चोट, मृत्युपछि हुने परिवर्तन, हातखुट्टाको अवस्था, नाकमुखबाट केही तरल पदार्थ आएको छ कि लगायतका कुराहरू नोट गरिन्छ। त्यसपछि क्रमशः छाती, पेट, टाउको खोलिन्छ र बाहिर निकालेर भित्री अङ्गहरूको जाँच गरिन्छ। केही चोटपटक लागेको वा रोग लागेको छ कि भनेर जाँच गरेपछि मृत्यु हुनुको कारण पत्ता लगाइन्छ। दुर्घटना भएको हो भने मृतकको शरीरमा लागेको चोटपटक देखिन्छ। यदि झुन्डिएर मरेको हो भने मृतक झुन्डिँदा देखिएका दाग अनि झुन्डिएको डोरी र अवस्थाको परीक्षण गरिन्छ। जस्तो गोली लागेको केसमा भित्री चोटभन्दा पनि बाहिरको घाउ देखिन्छ। यसरी पोस्टमार्टम गर्दा कुनै कारण पत्ता लागेन भने विष सेवनबाट पनि मृत्यु हुन सक्छ। विष सेवन गरेको अवस्थामा भिसेरा र रगत जाँच गराइन्छ। भिसेरा भन्नाले कलेजोको टुक्रा, दुईवटा मृगौलाको आधा आधा भाग, पेट र पेटमा भएको वस्तु सङ्कलन गरेर जाँच गरिन्छ। यसबाट विष सेवनबाट मृत्यु भएको हो कि होइन भन्ने पत्ता लाग्छ। समग्रमा मान्छेको मृत्यु के कारणले भयो भन्ने तथ्य पत्ता लगाउनको लागि शरीरको बाहिरी चोट, भित्री चोट अनि विधि विज्ञान प्रयोगशालाबाट आएको रिपोर्ट हेरेर मानिसको आकस्मिक मृत्यु कसरी भयो भन्ने थाहा पाउन सकिन्छ। मृतकको पहिचान। कुनै मृतकको पहिचान खुलेको छैन भने पहिचान खुलाउन पनि पोस्टमार्टम गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि कतै प्लेन दुर्घटना भयो र एकैपटक धेरैजनाको मृत्यु भयो भने त्यहाँ मृतकको पहिचान गर्न गाह्रो हुन्छ। सबैभन्दा पहिले त मृतकको पहिचान खुलाउन उसको उचाइ, तौल, शरीरमा कुनै दाग ट्याटु छ भने त्यसको आधारमा पत्ता लगाइन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने 3 आधार हुन्छ। पहिलो छ डिएनए परीक्षण, फिङ्गरप्रिन्ट र डेन्टल एक्जामिनेसन। उदाहरणका लागि मृतकको फिङ्गरप्रिन्ट उसको नागरिकता वा परिचय पत्रमा मिलाएर उसको पहिचान खुल्ने भयो। यदि कोही व्यक्ति हराएको जाहेरी परेको छ र त्यस्तै हुलियाको व्यक्ति मृत फेला परेमा त्यो हराएको व्यक्तिको शव हो कि होइन भनेर पत्ता लगाउन मृतक र आमा बुवाको डिएनए म्याच गरिन्छ। म्याच भए मृतकको पहिचान खुल्ने भयो। अर्को रहेको छ अनुसन्धानमा सहयोग पुग्ने सबुत प्रमाण। सम्भावित जबरजस्ती करणीको केस छ भने भजाइनल स्वाब सङ्कलन गरियो भने पीडितको भजाइनल जाँचसँग पीडकको डिएनए स्याम्पल आउन सक्छ। यसबाट करणी भएको हो कि होइन भन्ने कुरा पत्ता लाग्छ। यस्तै अन्य सबुत प्रमाणको सङ्कलन गर्न पनि पोस्टमार्टम निकै सहयोगी हुन्छ।